बालेन्द्र पनि एकचोटि प्रधानमन्त्री हुनुभयो भने अहिले मेयर भएर काठमाडौँको मुख फेरिएको छ, उहाँ प्रधानमन्त्री पुग्नुभयो भने देशकै मुख फेरिन्छ।
पहिला पहिला त म 8 पैसामा चढेको थिएँ, एकजनाको 8 पैसा, 20 रुपियाँ पुगिसकेँ 8 पैसामा।
हो हो, 8 पैसा।
महानगरपालिकालाई नै हस्तान्तरण गरेर कसरी हुन्छ व्यवस्थित रूपमा चलाउने प्रयास गऱ्यो भने चाहिँ राम्रो होला भन्ने।
हामी अब यङ युवाहरूलाई अलिक पछाडि उ गरेर जस आमा बुवा दाजुभाइ अब सानो सानो बच्चाहरू भएको मान्छेहरूलाई अलिक चाँडो गरिदिनु हुन म अनुरोध गर्दछु।
चुस्त दुरुस्त हुँदैन। अब थोरै लिएला 20 रुपियाँ लिएला, 50 रुपियाँ लिएला, 100 रुपियाँ लिएला, लिन चाहिँ लिएको बेस जस्तो लाग्छ मलाई।
हो।
वृद्ध वृद्धालाई छुट्टै राख्नु पर्यो, महिलालाई छुट्टै राखेर लाइनबद्ध राख्नु पर्यो र यति बजेदेखि यति बजीसम्म बन्द छ भनेर एकचोटि न्युजमा पनि राख्नु पायो भने राम्रो हुन्छ।
तर अगाडिको पहिलाको धरहराभन्दा अहिले चाहिँ डिजिटल चाहिँ प्रविधिबाट चाहिँ बनेको चाहिँ हो।
सीमित मात्रामा टिकट लगाउने ठिक छ, कति राख्ने त? यहाँ बिजनेस गर्ने हो भने 200 राख्ने, बिजनेस गर्नु छैन, जनतालाई नि सेवा हो, राष्ट्रको ढुकुटी नमासियोस्, जनता नि नमरोस् भन्ने 20 रुपियाँ राख्नु पर्यो।
बुवा नमस्कार, छाता टेक्दै आउनु भएको छ धरहरा चढ्नको लागि।
नमस्कार हजुर,
आशा छ तपाईँ चढ्न सक्नुहुन्छ आज?
आज अलि सम्भव छैन कि जस्तो लाग्यो। बिहान समाचारमा चाहिँ आज निशुल्क 600 मान्छेसम्मलाई चढ्न दिने भन्ने थियो, समाचार हेरेको थिएँ मैले।
हो
अनि त्यही आशाले बुढाबुढी वृद्ध अपाङ्गलाई चाहिँ लाइन हुन्न भन्ने पनि थियो समाचारमा।
ए
यहाँ त्यस्तो देखिनँ मैले, सके चढ्छु, नसके पछि आउँदा फेरि।
यहाँको व्यवस्थापन, एउटा व्यवस्थापन पक्ष चाहिँ तपाईँलाई कस्तो लाग्यो बुवा?
अब यो हाम्रो देशमा कस्तो छ भने नराम्रो कामको मात्रै बेसरी प्रशंसा गर्ने, राम्रो कामलाई बिर्सने पनि परिपाटी छ। यो चाहिँ राम्रै भएको हो। यो चाहिँ केपी ओली पहिला प्रधानमन्त्री हुँदाखेरि बिचमा हुँदाखेरि यो बन्न सुरु भएको हो।
हो
अब अहिले चाहिँ यति राम्रो भएको छ, रानी पोखरी बन्यो, यो बन्यो, काठमाडौँ गणेशस्थान बन्यो, राम्रो राम्रा कुराहरू बने। यी बनेकालाई हामीले बिर्सनु हुँदैन, उहाँहरूको योगदान पनि हो, उहाँहरूले गर्नुभएको पनि हो।
हो
म कुनै पार्टीको मान्छे त होइन र उहाँको प्रशंसा गरेको होइन, तर चाहिँ राम्रो कामलाई राम्रै भन्नुपर्छ।
हो।
अहिले पहिलाको धरहरा, पहिला यहाँ हजुरको रोटी बेच्ने, चिया बेच्ने, चाहिए नचाहिएका मान्छे भेट्ने हेरेर यो हेर्दाखेरि स्वर्गै भएको छ।
तपाईँ कहाँदेखि आउनुभयो बुवा?
पनौती बस पार्कबाट आएको म,
बुवा धरहरा हेर्नकै लागि भनेर आउनुभयो, चढ्नकै लागि?
धरहरा हेर्नुको लागि नै आएको हो म।
चढ्नु भयो?
चढिसकेँ, यसो लिफ्टमा गएँ, बिस्तारमा पुगेँ, वरिपरि भिडियो खिचेँ, अनि साथीहरूसँग यसो खेलबाड गरेँ, हेरेर आएर अनि लिफ्टमा तल झरेँ। अनि म अब खानासाना खाएको छैन, अनि म अब घरैमा गएर खाना खाने विचार छ मेरो।
ए अनि धरहरा घुम्नुभयो, धरहरा चढ्नुभयो, तपाईँको अनुभव चाहिँ कस्तो भयो बुवा?
अब पहिला पहिला त म 8 पैसामा चढेको थिएँ, एकजनाको 8 पैसा, 20 रुपियाँ पुगिसकेँ 8 पैसामा।
हो हो। 8 पैसा। कति सालतिर कुरा गर्नुभयो बुवा यो?
यो भयो होला कि अब 20-25 सालको कुरा होला यो।
20-25 साल।
हजुर, म 80 वर्ष 10 महिना भयो।
कति वर्ष हुनुभयो तपाईँ? ठिक छ। अनि जुन एउटा व्यवस्थापन पक्ष छ बुवा, तपाईँ एउटा वृद्ध पनि हुनुहुन्छ, कतिको सहज लाग्यो यो?
हजुर, मैले त अहिलेको लागि चाहिँ नि राम्रो लाग्यो, तर जनताहरू अलिकति हुर्दका गरे मान्छे भएको हुनाले अलिक नमजा भयो।
कहाँदेखि आउनुभयो धरहरा घुम्नको लागि?
म चाहिँ यही काठमाडौँ बस्छु। म चाहिँ हाल चाहिँ दुबईबाट छुट्टीमा आएको हुँ।
कहाँबाट?
दुबईबाट
दुबईबाट। विदेशमा बस्नु कति भयो विदेशमा बस्नु भएको?
भयो 10-12 वर्ष भयो।
कति वर्ष पछाडि आउनुभयो नेपाल?
एक वर्ष प्रत्येक वर्ष आइरहन्छु। अनि लास्ट इयर पनि आएको थिएँ। यसपालि चाहिँ अब धरहरा ओपनिङ भएर रहेछ, आजको दिन चढ्दिउँ भनेर आएँ।
ए अवसरमा चढ्दिउँ भनेर। ठिक छ। तपाईँले एउटा विदेशमा बस्नुहुन्छ दुबईमा, संसारको विकसित देश, व्यवस्थित देश, दुबईबाट फ्याट्ट काठमाडौँ झर्दाखेरि तपाईँले काठमाडौँ चाहिँ कस्तो पाउनुभयो? पहिला छोड्दाखेरि काठमाडौँ र अहिलेको काठमाडौँ केही परिवर्तन भएको छ?
अहिले चाहिँ अलिकति हल्का चाहिँ परिवर्तन चाहिँ भएको छ होइन, त्यहीँ विकास चाहिँ हुन खोजे जस्तो होइन, एउटा लयमा आउला जस्तो चाहिँ फिल हुन्छ होइन। त्यो राम्रै छ। आज फेरि यो धरहरा ओपनिङ भएको अवसरमा यहाँ आउन पाइयो, एकदम खुसी छु होइन। बाहिर लाइन चाहिँ अलिकति म्यानेजमेन्ट नगरे हो कि जस्तो लाग्छ, किन अलिकति लाइनलाई चाहिँ व्यवस्थित रूपमा नगरे जस्तो चाहिँ भयो होइन। तर तैपनि अब आज पहिलो दिन भएर होला, भिडभाड भएर होला, यस्तो चाहिँ अलिकति यस्तो भिडभाड भयो भने चाहिँ अलिकति म्यानेज गरेर बरु टोकन सिस्टम होइन त्यस्तो गऱ्यो भने चाहिँ अलिकति मान्छे चाहिँ सुविस्ता हुन्थ्यो भन्ने मलाई चाहिँ फिल भयो।
व्यवस्थापन आजलाई चाहिँ अलि नै आज फर्स्ट दिन भएर आज अलि गाह्रो नै छ हेर्नु। अब सबै हाम्रो यहाँ फर्स्ट गेटहरू सबै नै सञ्चालन छ, त्यही पनि भिडभाड एकदमै भिडभाड भएको फर्स्ट दिन भएको कारणले ठिक छ। आज निःशुल्क हो, सबजना अब अहिले त टिकट प्याक भइसक्यो होला, सबजना अब आउनु हुन सक्नुहुन्छ भोलि पर्सि अब जहिले सञ्चालन हुनेछ।
त्यो ठिकै छ, उहाँहरूलाई पनि हामी पनि जानकारी दिन्छौँ, उहाँहरू आउनुहुन्छ, दोस्रो बाटो भयो।
हजुर।
तपाईँलाई मैले भन्दैछु यहाँको व्यवस्थापन अब पहिलो दिन भएर अलिकति भिड भन्नुभयो, अलिकति यहाँ एउटा वृद्धहरू, असहायहरू, महिलाहरू एउटा धरहरा चढ्न सक्ने अवस्था पनि नभएको देखिन्छ।
हजुर।
तपाईँलाई कस्तो लाग्छ, यो सहज छ त अहिले?
सहज भन्दा अलिक भिडभाड छ, अलिक गाह्रो हुनसक्छ। सहज चाहिँ लगभग सबैलाई मिलाएर अब जस हामी अब यौन युवाहरूलाई अलिक पछाडि उ गरेर जस आमा बुवा दाजुभाइ अब सानो सानो बच्चाहरू भएको मान्छेहरूलाई अलिक चाँडो गरिदिनु हुन म अनुरोध गर्दछु उहाँ यहाँ व्यवस्थापन समितिहरूलाई।
अनि यो जुन एउटा धरहरा व्यवस्थापनको कुरा छ नि, तपाईँलाई जानकारी छ कि छैन? एउटा केन्द्रीय सरकारले गर्ने या स्थानीय सरकारले गर्ने भन्ने दुविधा छ।
हजुर, यो
अब यसलाई काठमाडौँ महानगरपालिकाले गर्दा ठिक होला कि या त केन्द्रीय सरकारले गर्दा ठिक होला, के लाग्छ तपाईँलाई?
चाहिँ काठमाडौँ एउटा महानगरपालिकाले मात्र गर्नुभन्दा पनि यो तपाईँको यो केन्द्रीय सरकारले नै हजुरको गर्यो भने एकदम अलि केही अरू अझै धेरै सुविधा हुन सक्छन्।
भन्छ, इलिङ भन्छ, 101 तला बिल्डिङ छ। अस्ट्रेलियामा छ I tower भन्छ। त्यही अहिलेको सिचुएसनमा यसलाई चाहिँ अब धरहरा भन्दैन, यसलाई चाहिँ झिल्के टावर भन्छ, झिल्के टावर भन्छ। किनकि यो हिजो यो साफसफाइ कसले गर्दाखेरि हाम्रो 34 वर्षसम्म काठमाडौँ त अस्तव्यस्त गन्धले डुङ्ग्रिएको थियो, डङ डङ गरेको थियो काठमाडौँ। जब त 34 वर्षसम्म हाम्रो बाजेहरू, हाम्रो अब नेताहरूको नामहरू हिजोसम्म काठमाडौँ डङ डङ गन्धको थुप्रो थियो। अहिले नयाँ पुस्ता एउटा बालेनजी आउनुभएको कारणले काठमाडौँ कति हराभरा सफा हो। तर विदेशमा पनि मैले अब
हामी धरहरा कुरा गरौँ,
धरहरा अहिले हिजो चाहिँ काठमाडौँमा हाम्रो चारैतिर हिमालय हिमाल, पहाडै पहाडै ढाकिएको छ, बिचमा खाल्टो छ। अनि काठमाडौँ एकदम अब मुस्कुराएको छ भन्ने कुराहरू हामीले सुन्नमा मात्रै आएको थियो, धरहरा चढ्न पाएको थिएन। र आज चाहिँ धरहरा पनि अब चढ्ने मौका पाएँ।
तर पार्किङ शुल्क लिने होइन क्या, जनतालाई सेवा त्यो पनि दिन सकिन्छ। जनता खुसी बनाउनलाई सबै ठाउँमा पैसै लिएर जनता खुसी हुने होइन क्या। जनतालाई 5 रुपियाँ मात्रै जनताको बच्यो भने पनि 5 5 5 दिनमा चाहिँ एउटा बाइक लिएर हिँड्ने मान्छे 25 ठाउँ उसले राख्यो भने 25 पञ्चेको 75 हुन्छ होला नि।
यो चाहिँ त आम जनमानसको कुरा भयो, तर हाम्रो प्रधानमन्त्रीज्यू के भनाइरहेका छन् भने यो धरहरालाई मनोरञ्जनका साथसाथै यो आम्दानीको स्रोत पनि बनाउनुपर्छ भनिरहेका छन्।
होइन, आम्दानीको स्रोत चाहिँ यस्तो हो, जस्तै हाम्रो एउटा यस्तै चिडियाघर पनि छ नि, त्यो नि आम्दानीको स्रोत छ होइन त। सीमित मात्रामा टिकट लगाउने ठिक छ, कति राख्ने त? यहाँ बिजनेस गर्ने हो भने 200 राख्ने, बिजनेस गर्नु छैन, जनतालाई नि सेवा हो, राष्ट्रको ढुकुटी नमासियोस्, जनता नि नमरोस् भन्ने 20 रुपियाँ राख्नु पर्यो। 20 रुपियाँ राख्यो भने यहाँको कर्मचारीले व्यवस्था नि होला होइन त। चढ्न आउने मान्छे नि म त 20 रुपियाँ बस्छु, धरेर चढेर जान्छु भन्ला।
धरहराको टुप्पामा हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
म एकदमै खुसी छु। यो एउटा नेपालको चाहिँ हाम्रो देशकै एउटा चाहिँ
धरहरा
धरहरा हो, यो ऐतिहासिक सम्पदा हो, जसले गर्दाखेरि चाहिँ नेपालीहरूको चाहिँ एउटा शान यसले चाहिँ एउटा देखाउँछ। नेपालमा पनि एउटा यो खालको एउटा संरक्षण भन्ने बुझाउँछ। यसको लागि म अत्यन्त आभारी छु। यसमा चाहिँ म खुसी पनि छु। म यसभन्दा अगाडि 72 सालभन्दा अगाडिको चाहिँ धरहरा पनि चाहिँ म आएको थिएँ, तर त्यो बेलाको र अहिलेकोमा चाहिँ नितान्त फरक छ।
फरक छ।
फरक छ।
अहिले डिजिटल सिस्टममा हो,
अहिले डिजिटल चाहिँ एउटा प्रविधिबाट चाहिँ एउटा सञ्चालनमा छ। त्यति बेला चाहिँ हामी भर्याङबाट मात्रै, सिँढीबाट मात्रै चढेर आउनु पर्छ।
सिँढीबाट चढेर आउनुभयो, लिफ्ट चढ्ने रहर छैन हजुरलाई?
हजुर, थियो होइन। 72भन्दा अगाडिको चाहिँ एउटा धरहरामा चाहिँ सिँढीबाट मात्रै आउने चाहिँ एउटा थियो भने अहिले त चाहिँ अब उसबाट लिफ्टबाट पनि आइयो। अब जाँदाखेरि चाहिँ फर्किँदाखेरि चाहिँ सिँढीबाट जानु पर्ला। र 72 अगाडिको पहिलाको धरहराभन्दा अहिले चाहिँ डिजिटल चाहिँ प्रविधिबाट चाहिँ गएको चाहिँ हो, जसको लागि चाहिँ यसले केही सुविधा चाहिँ सम्पन्न हो भन्ने कुरो चाहिँ
सारा जनताको लागि खुसी छाएको हो।
खुसी छाएको।
कति लाइन बस्नुभयो बाहिर टिकट लिनुको लागि?
लाग्यो लाइन त चाहिँ 15-20देखि 25-30 मिनटसम्म लाइन।
मेरो नाम श्यामकृष्ण श्रेष्ठ, म जोरपाटीबाट।
कहाँदेखि आउनुभयो हजुर?
अहिले धरहरा चढ लाग्दै हुनुहुन्छ?
म धरहरा चाहिँ अब यसो चढ्न हिजो 34 वर्षसम्म यो हामी माथि चढ्नु पाएको थिएनौँ।
हजुर।
अहिले चाहिँ नयाँ प्रविधिबाट बनाएको हुनाले हामी एकदम खुसी, नेपाली सबै जनताहरू खुसीले गदगद भएर सबै एकअर्का
भनेपछि तपाईँ योभन्दा पहिला चढ्नु भएको थियो?
म चढेको थिएन, तर विदेशमा 101 तलासम्म चाहिँ चढेको छु।
थिएन? हजुर।
तर नेपालको चाहिँ अब हाम्रो सुरुवात भएको अनि आजै उद्घाटन भएको हुनाले म एकदम खुसीले यहाँ हाम्रो नेपालको धरहरा चढ्न एकदमै खुसी छु।
खुसी हुनुहुन्छ? कति घन्टा लाइन बस्नु पर्यो आज?
म 1.5 घन्टा त लाइनै बसेँ, तर अलिकति यहाँको सिस्टम चाहिँ भएन।
कस्तो सिस्टम चाहनुहुन्छ?
सिस्टम चाहिँ अब वृद्ध वृद्धलाई छुट्टै राख्नु पऱ्यो, महिलालाई छुट्टै राखेर लाइनबद्ध राख्नु पऱ्यो र यति बजेदेखि यति बजीसम्म बन्द छ भनेर एकचोटि न्युजमा पनि राख्नु पायो भने राम्रो हुन्छ।
लगभग 9-10 वर्ष जस्तो भइसक्यो धरहरा भत्किएको, अनि पुनर्निर्माण आज तपाईँ सर्वसाधारणको लागि खुल्ला गरेको छ।
हजुर,
त्यो ढिला सुस्ती भएन र सर?
खुल्ला गरेर चाहिँ अब ढिला त अब हाम्रो कामै अझ अब छिटै भन्नु पर्यो। अझै ढिला त ढिलै भएको हो, सक्दो ढिलै भएको हो। तर विदेशमा भए यो बिल्डिङ त 2 वर्षमा तयार हुन्थ्यो, यहाँ त कति वर्ष भयो अहिले?
लगभग 9-10 वर्ष।
9 वर्ष भइसक्यो। तर पनि आज सौभाग्यले आज हामी धरहरा चढ्न पायौँ, खुसीको कुरा छ।
त्यहाँ हुँदैन, अनलाइन फर्म भरेर आउनुहोस् भन्यो। फेरि एउटा नानीले चाहिँ हामीलाई भरिदिएर जे होस् टिकट चाहिँ पायो, खुसी लाग्यो। जे होस् अब पहिला त चढेको थिएन, यो फर्स्ट टाइम हो।
पहिला पनि चढ्नुभयो थियो? कहाँबाट आउनुभयो?
हामी जोरपाटी हो।
जोरपाटीबाट आउनुभयो।
हजुर, हस्, एकदम राम्रो।
राम्रो लाग्यो।
जे होस् देश विकास हुँदैछ होइन, एकदम राम्रो।
तपाईँ त आज चढ्दै हुनुहुन्छ होइन, आउने सर्वसाधारणलाई अरू मान्छेलाई के भन्न चाहनुहुन्छ?
चढ्दै पनि छु होइन, त्यो पनि धेरै अरू मान्छेलाई पनि अब यहाँ लाइनमा भन्दा पनि अनलाइनमा टिकट काटेर आउँदाखेरि सजिलो रहेछ होइन। यहाँ लाइनमा आएर अहिले हामीलाई अघि छैन भनेर निकालिदियो होइन, हुँदैन तपाईँको, हुँदै हुँदैन जानुहोस् भन्यो।
हजुर
अनलाइन अब सबैले अनलाइन जाने हुँदैन होइन, जान्नेले पो अनलाइन गर्छ, नजान्ने मान्छेले त यहाँ त त्यो भए त टिकटै नपाउने सिस्टम जस्तो लाग्यो नि त।
हजुर।
त्यही भएर टिकट सिस्टम गऱ्यो भने झनै राम्रो।
यो व्यवस्थापन पक्ष चाहिँ कस्तो लाग्यो तपाईँलाई? तपाईँले जुन समाचारमा पढ्नुभयो त्यो अनुसार व्यवस्थापन पाउनु भएन, पछि पनि सहज रूपमा वृद्ध वृद्धा महिलाहरू र आउनलाई यो घुम्नलाई धरहरा चढ्नलाई सहज होला जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ व्यवस्था होइन, पछिको लागि के हुन्छ, आजको लागि त्यो देखिनँ मैले। त्यहाँ वृद्ध अपाङ्गको लाइन छुट्टै पनि छैन, बाहिर खोइ टिकट काट्ने थियो, त्यहाँ पुरुष महिला भनेको मात्रै मैले देखेँ, अरू पढ्न सकिनँ। त्यति व्यवस्था हाम्रो लागि त त्यति व्यवस्था भएन। तर बलिया केटाकेटीहरू चढ्यो भने हामी पछि चढे पनि चढाउन, नचढे पनि तपाईँहरूको संसार हो, तपाईँहरूको देश हो। हामी भनेको अब कति नै बाँचिन्छ र तपाईँहरूले चढेर तपाईँहरूले हेर्नुभयो, तपाईँहरूले देशको लागि केही गर्नुभयो भने हामी खुसी छौँ त्यसमा।
योभन्दा पहिला चढ्नु भएको थियो धरहरा, पुरानो धरहरा?
म चढेको छैन, चढेको छैन।
चढ्नु भएको छैन पहिलोचोटि धरहरा।
मेरो घर पश्चिम 4 नम्बर स्याङ्जा हो।
हजुर।
म कहिले कहिले यहाँ आउँछु, प्रायः जसो उता बस्छु। योभन्दा पहिला चढेको छैन।
अनि बुवा एउटा जुन एउटा हामी यहाँको व्यवस्थापनको कुरा छ, एउटा तपाईँले बालेन शाहको नाम सुन्नु भएकै होला, काठमाडौँ मेयर, काठमाडौँ महानगरपालिकाका मेयर, धेरै मान्छेले रुचाएको पात्र पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
उहाँले भन्दै हुनुहुन्थ्यो सङ्घीय सरकारलाई यो सबै व्यवस्थापन हामीलाई दिनु, हामीले व्यवस्थित तरिकाले सञ्चालन गर्छौँ भनेर भन्दै गर्दाखेरि अझैसम्म सङ्घीय सरकारले महानगरपालिकाले नदिएको अवस्था छ। यो तपाईँलाई चाहिँ के लाग्छ? यसो व्यवस्थापन पक्ष हेर्दाखेरि महानगरपालिकाले चलाउँदा सहज होला कि व्यवस्थित होला कि केन्द्रीय सरकारले चलाउँदा?
यो होइन, यो महानगरपालिकाले चलाउनु पर्छ, बालेन्द्रलाई दिनुपर्छ।
हो?
किनभने उहाँ चुनावभन्दा अगाडि मैले नाम सुने मान्छे होइन। मेरा छोराछोरी नातिनीहरू विदेश बस्छन्, विदेशबाट बुवा भोट चाहिँ लौरोलाई दिनु, 35 नम्बरमा छ बालेन्द्र शाहको नाम भनेर चाहिँ नम्बर 35 नम्बरमा छ भनेर मलाई फोन आयो।
नम्बर शुद्ध भन्नुभएको थियो।
मैले बालेन्द्र शाह भन्ने चिनेको पनि थिइनँ। हुन त उहाँ पनि कलाकार हो, म पनि कलाकार हो, म थुप्रो म्युजिक भिडियोमा खेल्ने बा हो, तर उहाँको गीतमा म खेलेको थिइनँ, चिनेको थिइनँ। र पछि हामीले भोट दियौँ। भोट दिएर उहाँको चाहिँ यो राष्ट्रिय सभागृहमा उहाँले चाहिँ शपथ लिँदाखेरि म आएको थिएँ। उहाँलाई भेट्न त सकिएन, तर बोलेको थिएँ म यसरी हजुरहरूको च्यानलहरूमा बोलेको थिएँ। र उहाँलाई दियो भने अहिले पहिलाको काठमाडौँ अहिलेको काठमाडौँ उहाँ आएपछि एकदमै राम्रो भएको छ। उहाँलाई यो पनि दियो भनेदेखि काठमाडौँ महानगरपालिकालाई दिएर उहाँको हेराइमा यो पऱ्यो भने अझै राम्रो हुन्छ। राम्रो भएको छ, अझै पनि राम्रो हुन्छ। उहाँलाई दिन जरुरत छ, त्यही भन्छु।
उहाँलाई चाहिँ दिन जरुरत छ, जस महानगरपालिकाले नै चलायो भने अलिक व्यवस्थित हुन्छ भन्ने हो।
छ छ छ छ छ, एकदम राम्रो, एकदम राम्रो। उहाँको काम गराए एकदम राम्रो।
अरू अब यहाँ मेयर बालेन शाहको कुरा निस्किहाल्यो, तपाईँलाई चाहिँ उहाँको काम कस्तो लाग्छ?
हजुर,
धेरै मान्छे त अलि बढी प्रचारबाजी भयो, काम चाहिँ खासै गर्नु भएको छैन, जनताहरूसँग प्रत्यक्ष टचमा जानुहुन्न भन्ने एउटा छ नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
होइन, मलाई कस्तो लाग्छ भने मैले नागरिकता पनि 39-40 सालमा लिएको मान्छे। अब सबै यता हाम्रो केही छ भने पनि, हाम्रो गाउँमा केही छ भने पनि हामी पहिल्यै जोडेका बाबुबाजेकैमा बसेका मान्छे, उहाँसँग केही लिनु दिनु हामीलाई छैन। तर उहाँले जुन काठमाडौँ सहरलाई सुधार सफा गर्नुभयो, जुन बाटा बनाएका पहिलाका ठुला बडाले बाटो मिचेर अन्याय गरेर हामी सबैलाई अप्ठ्यारो पारेर एउटा घर बनाएर जुन छडाएर पैसा खाएका तिनीहरूको केही मात्रामा काटेर बाटो ठुलो बनाउनु भयो, सबैलाई सुविधा दिनुभयो, सुधार सफा गर्नुभयो, बागमती विष्णुमती जस्तो दायाँ बायाँमा पार्किङहरू बनाइदिनु भयो। त्यस कारणले धेरै राम्रो छ। राम्रो कामलाई राम्रै भन्नुपर्छ हामीले। उहाँ चाहिँ धेरै राम्रो काम गर्नुहुन्छ र अझै पनि उहाँ चाहिँ अर्को चुनावमा पनि जहाँसम्म नेपाली जनताले उहाँलाई लियो भने अझै पनि जति गर्नुभएको छ त्योभन्दा 5 वर्ष पछाडि अझै गर्नु होला भन्ने विश्वास छ।
उहाँ पनि स्वतन्त्रमै आउनुपर्छ अब 84मा।
अब उहाँ कुनै पार्टीमा छिरे जस्तो मलाई लाग्दैन, स्वतन्त्र नै आयो हुन्छ। म पनि स्वतन्त्र हो।
धेरै मान्छेले त अब मेयर साहबको एक वर्षको के अरे एउटा कार्यकाल देखिसकियो, अब उहाँ जस्तो मान्छेले प्रधानमन्त्री बन्नुपर्छ, देशै सुम्पिनुपर्छ भन्छ नि त।
पर्छ, जरुरत छ, एकदम जरुरत छ त्यस्तो हजुरको। अब हामी त बुढा, अहिलेका प्रधानमन्त्रीहरू पनि 10 साले 11 साले हुन्, म पनि 12 साले हुँ, मभन्दा 1-2 वर्षले जेठा कान्छा हुन्। अब हामीले त उस्तै परे भए राखेका पैसा पनि बिर्सने, झोला कपडा एक ठाउँ राखेको छ भने अर्को ठाउँ खोज्न जाने। अब सधैँ हामीले देश सम्हालेर हुँदैन। उहाँहरू हो यतिसँग गर्नुभयो, पञ्चायत ढाल्नुभयो, राजालाई निकाल्नुभयो, प्रजातन्त्र ल्याउनु भयो, प्रगति भयो देशमा, दलित गरिब पनि केही मात्रामा उद्धार भयो, त्यसको लागि धन्यवाद। अब सधैँ बाँचुन्जेल मैले चलाउँछु, मै कुर्सीमा बस्छु भनेर हुँदैन, भर्खरका युवाहरूलाई दिनुपर्छ। बालेन्द्र पनि एकचोटि प्रधानमन्त्री हुनुभयो भने अहिले मेयर भएर काठमाडौँको मुख फेरिएको छ, उहाँ प्रधानमन्त्री पुग्नुभयो भने देशकै मुख फेर्नु।
यहाँको यो व्यवस्थापनको सिस्टम देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो? यो एउटा केन्द्रीय सरकार सहरी विकास मन्त्रालयले सञ्चालन गरिरहेको छ, तपाईँले यहाँको व्यवस्थापन चाहिँ कस्तो पाउनुभयो?
ठिकै छ, अहिले चाहिँ इम्प्रुभ भइरहेछ होइन। जस्तो अब दुबई जस्तोमा कम्पेयर गर्न त अलिक मिलेन होइन, किनभने अलरेडी डेभलप भइसकेको कन्ट्री हो होइन। त्यहाँ चाहिँ हरेक 120 राष्ट्रको मान्छेहरू बस्छन्, त्यति म्यानेजमेन्ट गरेर बसेर राखेको छ होइन। अनि अब नेपाल पनि अब त्यो सिक्ला नि त बिस्तारै होइन, सिक्ला। अब यस्तै यो धरहराहरू बनायो अहिले मान्छेहरू होइन, आए हेर्ने यो मान्छेहरू आए, यस्तै किसिमले व्यवस्थित गर्दै गयो भने चाहिँ होला भन्ने एउटा अप्टिमिजम चाहिँ छ भनौँ न, आशा चाहिँ छ।
आशा चाहिँ छ तपाईँको। अनि यो एउटा अलिकति विवाद छ, यो धरहरा कसले सञ्चालन गर्ने, केन्द्र सरकारले सञ्चालन गर्ने अथवा स्थानीय सरकार काठमाडौँ महानगरपालिकाले सञ्चालन गर्ने भन्ने एउटा विवाद छ। काठमाडौँ महानगरपालिकाले मलाई दियो भने म व्यवस्थित तरिकाले पार्किङ पनि फ्री गराएर हामी सञ्चालन गर्छौँ भनेर पनि भनेको छ। तपाईँलाई चाहिँ के लाग्छ, काठमाडौँ महानगरपालिकाले सञ्चालन गर्दाखेरि या सहर व्यवस्थित होला कि या त केन्द्रीय सरकारले नै चलाउँदा चाहिँ ठिक होला, के लाग्छ तपाईँलाई?
त्यही हो, दुईजनालाई कसले चाहिँ राम्रो चलाउन सक्छ होइन, तिनीहरू चाहिँ अगाडि आएर अब काठमाडौँ महानगरपालिकाको एरिया पऱ्यो होइन, त्यही कारणले फेरि अब अहिलेको मेयर साहब अब क्यापेबल पनि हो, त्यही भएर चाहिँ त्यही अब उहाँले आफूले चलाउने एउटा विलिङ भनौँ न इच्छा राख्नुभयो भने चाहिँ उहाँले पनि राम्रोसँग चलाउनुहुन्छ जस्तो लाग्छ। यहाँ केन्द्रीय सरकारले चाहिँ बरु महानगरपालिकालाई नै हस्तान्तरण गरेर कसरी हुन्छ व्यवस्थित रूपमा चलाउने प्रयास गर्यो भने चाहिँ राम्रो होला भन्ने।
यहाँ स्थानीय सरकार जुन काठमाडौँ महानगरपालिकाभित्र पर्छ धरहरा, काठमाडौँ महानगरपालिकाले पनि जुन एउटा सहरी विकास मन्त्रालयले ठेक्कामा दिने या छुट्टै निकाय बनाएर चलाउने भयो भन्दै गर्दा त्यो कति पैसा उठ्छ हामी दिन्छौँ, तर धरहराको सबै व्यवस्थापन हामीलाई दिनु भएर काठमाडौँ महानगरपालिकाले भनेको थियो। मेयर बालेन शाहले प्रकाश मान सिंह जुन एउटा सहरी विकास मन्त्री हुनुहुन्छ उहाँलाई नै भेटेर भन्नुभएको थियो, यो खासमा धरहरा कसले चलाउँदा चाहिँ ठिक होला, व्यवस्थित होला जस्तो लाग्छ?
यो जसले सुकै चलाओस्, हल्का पैसा चाहिँ लिनुपर्छ, धेरै होला थोरै होला होइन, पैसा निःशुल्क गर्नु चाहिँ मेरो विचारमा चाहिँ हुँदैन।
निःशुल्क चाहिँ गर्नु हुँदैन।
निःशुल्क गर्दाखेरि व्यवस्थापन अलि चुस्त दुरुस्त हुँदैन। अब थोरै लिएला 20 रुपियाँ लिएला, 50 रुपियाँ लिएला, 100 रुपियाँ लिएला, लिन चाहिँ लिएको बेस जस्तो लाग्छ मलाई।
हो,
अब व्यवस्थापन गर्नलाई पैसा त चाहियो, पैसा लिएको जाति अब जसले चलाए पनि राम्रोसँग चलाओस्।
चाहियो। व्यवस्थित चाहिँ सङ्घीय सरकारबाट होला कि या सङ्घीय सरकारको धेरै कामहरू छ, महानगरपालिकाले पनि दिँदा ठिक होला, के लाग्छ?
नगरपालिकाले गर्दाखेरि राम्रो होला।
नगरपालिकाले पनि गर्दाखेरि बेस्ट होला।
नगरपालिकाले गरेको बेस्ट। सङ्घीय सरकार भने उसले उसको मान्छे उसको मान्छे राख्ने, खालि मान्छे राखेर दुःख दिने काम मात्रै हो। मलाई लाग्छ नगरपालिकाले गरेको बेस होला।
बेस होला।
जुन यो फ्री पार्किङ भन्ने छ नि, यो धरहरा
यो फ्री पार्किङ भनेर जेसुकै जसले जेसुकै भनोस्, हल्का पैसा चाहिँ लिनै पर्छ। 10 रुपियाँ लिएला, 15 20 रुपियाँ 50 रुपियाँ लिएला, पैसा नलिकन गरेको व्यवस्थापन चाहिँ राम्रो हुँदैन। अब जसले पनि आउँछ त्यहाँ पैसा लियो भनेदेखि चाहिँ लाइनमा मिलाएर राखिदिन्छ गाडीहरू, पैसा लिएन भनेदेखि लाइनमा मिलाएर राखिदिएन, उसले यता राख्छ, उसले यता फर्काउँछ, उसले यता फर्काउँछ, 100वटा अडाउने ठाउँमा 25वटा 50वटा पनि अड्दैन।